हर्क सम्पाङको साथीको फ्यान माथि चढ्न आउँदै हुनुहुन्थ्यो। मैले भन्नु खोजेको छ नि, श्रमदान भनेर उहाँहरूले अहिले के गर्नु भएको छ भने शनिबारको एक दिन ढुङ्गा बोकाउन जाने, अनि त्यसपछि त्यहीँ मासु भात खाने, काम गराउने भनेर ठुलो ठुलो भनेको छ। श्रमदान मसँग सिक्न आउनुहोस्। मेरो घरको बाटो श्रमदानबाट बन्या हो, मेरो बाउबाजेले श्रमदान गरेर आएको। आज मेरो घरको पानी धारामा आउँदैन भने हामी 10 किलोमिटर माथि जङ्गलमा गएर श्रमदानद्वारा त्यो पानी लिएर आउँछौँ, बुझ्नुभयो? आज श्रम उतापट्टिको घर बनाउनु पर्यो श्रमदानद्वारा, आज 20 जना बनाउने, पर्सिको दिन यतापट्टिको बनाउने, त्यो पनि श्रमदान हो क्या। म के गर्छु भोलि सिन्धुपाल्चोकमा, हुन त यो एजेन्डा यहाँ बाँड्नु हुँदैन थियो, मैले तैपनि बाँडिदिएँ। मेरो गाउँमा 1 करोड बजेट आएको छ। भ्रष्टाचारीले त्यो बजेटलाई के गर्थ्यो भने दाइ, 1 करोडको बजेटलाई खाँदा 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 मुस्किलले 30 लाख पुर्याउँथ्यो त्यहाँ। त्यो 30 लाख पनि तिनै पार्टीको झोलेलाई पर्छ क्या दाइ। त्यसले कहिले पनि काम समापन बेलामा गरेर दिँदैन। पार्टीको झोले त जनताले त हड्डीभित्रको त्यो ऊ पनि नपाउने क्या। अनि म भन्छु क्या, अजय श्रेष्ठ मानव मन्त्री भयो, ल आयो, अब मेरो टोलमा 1 करोडको बजेट पऱ्यो भने त त्यो 1 करोड त म त खाँदिनँ नि दाइ। मैले त भनिसकेको छु, म त एक्सराई तलबाट मासु त्यो 1 करोड ठ्याक्कै त्यहाँ पुर्याइदिएँ दाइ। आयो त्यसपछि कुलमान दाईको मान्छे छ भन्ने बित्तिकै अझै त अल्पमतमा पऱ्यो नि त। त्यसपछि त यो उहाँको मान्छे त के हो त, अब त्यो त उहाँलाई दिनु पर्ला। त्यसपछि हामीले सबै कुरा चाहिँ बुझिसकेपछि कुरा के भयो भने अहिले सर्वसहमत हिसाबले चाहिँ सिन्धुपाल्चोकमा जुन हिसाबले मैले अभियान उठायो, देशभरिका मान्छेहरूले चाहिँ अजय श्रेष्ठ अजय श्रेष्ठ भन्दाखेरि त त्यही अजय श्रेष्ठ त सिन्धुपाल्चोकै हो नि त। तर सिन्धुपाल्चोकमा एउटा गतिलो उम्मेदवार क्यान्डिडेट भनेर उहाँले सोध्नु हुन्छ र म पनि तयार भएको मान्छेलाई अब मलाई पनि जित्ने मान्छे कोही आएको छ भने त मैले त उसलाई थपक्क लानु पऱ्यो नि त दाइ, दिनु पऱ्यो नि त। तर त्यो चाहिँ के दिनु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जित्ने गरी आयो भने तिनलाई दिनु पर्यो, होइन ऊ आफै जित्ने, मलाई पार्टीसँग मतलब छैन, हारे पनि मतलब छैन, जिते पनि मतलब छैन, मै उठ्ने हो भनेर त्यस्तो खालको दम देखाएर आएको छ भने ती मान्छेलाई चाहिँ बायस गरेर त्यहाँ चाहिँ अजय श्रेष्ठ नै आउने हो क्या दाइ। त्यस कारणले यो कुराहरू धेरै हुन्छ दाइ होइन। त्यस कारणले अहिले मलाई त वास्तवमा तपाईँहरू जतिको मान्छे चाहिन्छ नि त दाइ, तर तपाईँले के चाहिँ भनिदिनुहोस् भने गलत छ भने गलत भनिदिनुहोस्, राइट छ भने राइट भन्नुहोस्, सहकारी ठग र भनेर जस्तो किसिमले चाहिँ ट्याग लगाएको छ होइन, पूर्वबाट ए उसको लागि 100वटा चाहिँ स्ट्याटस आउँछ भने तपाईँले त कमसेकम रवि लामिछाने दाईको विषयमा त वकालत गरेको मान्छे हो त। दुनियाँले तेरामिक्स खायो, दुनियाँले गिरिबन्धु खायो, दुनियाँले भुटानी शरणार्थी खायो, दुनियाँले बोराको बोरा सुन खायो, तिनको कसैले केही पनि एक शब्द कुरा ननिकाल्ने। अनि रवि लामिछानेको केस जुन चाहिँ अदालतले फैसला नगरेको कुरामा यो ठग र यो चोर भनेर उसले प्रमाणित गर्यो भने त त्यो त दुनियाँको अगाडि ऊ मान्छे झुटा हो नि त दाइ।
यसमा अलिकति प्रश्न अलिकति मैले क्रस गरेँ भाइ, सुन्नु होला। ठिक छ, जो हामीले सम्मान गरौँ, सबैलाई सम्मान गरौँ। मैले तपाईँलाई एउटा मात्र प्रश्न गरेँ, तपाईँ रासपा भएको कारणले तपाईँलाई मैले प्रश्न गर्नै पर्छ। त्यो के हो भन्दाखेरि हिजो रमेश परसाईले जति उसले चाहिँ सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्महरूमा गएर जति रासपाको बारेमा बहस गर्यो, छलफल गर्यो, आज त्यो चन्द्र ढकालको छोरालाई चाहिँ एक नम्बरमा राखिदिने, अनि त्यो रमेश परसाई जसले चाहिँ पार्टीको बारेमा तपाईँहरूलाई फेरि त्यो फेरि हाम्रो के अरे त्यो आँखा नदेख्ने भन्यो भने फेरि त्यस्तो पनि त्यो फेरि डोमिनेट गरिन्छ। उहाँ आँखा नदेख्ने व्यक्ति हुँदै गर्दा पनि उहाँले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक प्लेटफर्ममा गएर आफ्नो विचारहरू राख्दै गरेको मान्छेलाई 10 नम्बरमा राखिदिने र त्यो चन्द्र ढकालको छोरालाई 1 नम्बरमा राख्ने, यो चाहिँ त्यहाँ अन्याय परेको छ। हामीले चाहिँ त्यहाँनिर मात्र बोलिदिएको।
यस्तो छ दाइ, यस्तो छ, यो विषयमा चाहिँ नितान्त पार्टीगत कुरा हो होइन, किनभने उहाँहरूको के खालको मेकानिजममा त्यस्तो कुरा भएको छ, उहाँहरूको सेटअप उहाँहरूलाई थाहा हुन्छ, हामीले त्यो कुराको विरोध गर्नु मिल्दैन। खुद उहाँ के रे
रमेश परसाई
रमेश प्रसाईज्यूले विरोध गरेर उहाँले यो भएन, यो चाहिँ एकदमै अन्यायपूर्ण भयो भनेर उहाँ आउनुभयो भने अजयले जुरुकै उठाएर त्यो केस बोक्छ नि दाइ फेरि।
होइन, त्यो होइन, तपाईँले भन्नु पर्यो हाम्रो चाहिँ चन्द्र ढकालको छोराको चाहिँ रासपामा के योगदान थियो र रमेश परसाईको के योगदान हो, दुईटालाई चाहिँ अगाडि राख्दा रमेश परसाईलाई चाहिँ 10 नम्बरमा राखिने अनि चन्द्र ढकालको छोरालाई 1 नम्बरमा राखिने, यो त राम्रो होइन होला नि त। फेरि त्यो त पुरानै पुरानै दलहरूको पारा भयो मात्र भनेको। मलाई त तपाईँ यो व्यवस्था
दाजु यो कुरामा ठिक छ क्या दाइ, मैले विद्रोह गर्नुभन्दा उहाँले अर्को कुरा के हो भने मैले अघि तपाईँले के भनेको कुरा क्या, पाहुनालाई पहिला खुवाउँ, दक्ष शिक्षित सबै कुरा जानु सक्छ भने उहाँ एकचोटि ब्याग बसेर उसलाई अगाडि पनि त सार्न सकिन्छ नि दाइ। घरको मान्छेले त खाइहाल्छ नि, पछि खान्छ, पाहुनालाई चाहिँ खुवाउन त भन्ने कुरा पनि त होला नि, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ नि, नेगेटिभै त नजाउँ न दाइ।
जस्तो आफ्नो ठाउँ छोडेर
ठिक छ, ठिक छ। तपाईँहरूले पाहुना
दिनुपर्ने हो नि त दाइ। अब मैले कस्तो योगदान गर्छु भने नि दाइ, सिन्धुपाल्चोकमा म सर्वसम्मत पास भएको मान्छे पनि मभन्दा खतरा मान्छे चाहिँ सिन्धुपाल्चोकमा आएछ भने नि दाइ, त्यो मान्छेलाई मैले मजाले सपोर्ट गरेर काँधमा बोकेर लानुपर्छ क्या दाइ, किनभने त्यसमा म अगाडि बढ्नु हुँदैन नि दाइ, हो कि ल भन्नु त? यो गऱ्यो भने पो देश बन्छ दाइ, होइन? मै सर्वश्रेष्ठ, मै मात्रै खतरा भनेर अरूलाई मैले धकेलेर म अगाडि बढ्नु थालेँ त मैले चाहिँ के गर्छु त फेरि? म जतिको घातक मान्छे कोही पनि हुन सक्दैन। त्यही भएर यसमा त रमेश प्रसाईजीको पनि त ठुलो गुण हुनसक्छ नि त, मभन्दा दक्ष होला, मभन्दा राम्रो होला, पार्टीलाई अगाडि बढाउन सक्छ, उहाँहरू पाहुना हो, पाहुनालाई अगाडि बुझौँ, त्यसपछि हामी बुझ्छौँ भनेर उहाँले भन्नुभयो भने त फेरि हामी उफ्रेर त केही काम नहोला दाइ, होइन?
होइन, तपाईँले बुझ्नु भएन, अझै पनि बुझ्नु भएन। समानुपातिक भनेको रमेश प्रसाई जस्ता व्यक्तिहरू आउने ठाउँ हो, त्यो धनाढ्यको छोराछोरी समानुपातिकमा आउने ठाउँ होइन।
तपाईँले एउटा कुरा यस्तो भन्नुभयो नि दाइ, एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने नि, तपाईँले कुरो धनाढ्यको गर्नुभएको छ क्या दाइ, यो कुरा एकदम गलत हो। हेर्नुहोस्, व्यापारीले चाहिँ राजनीतिकमा लाग्नु हुँदैन भनेर तपाईँ,
अनि त्यो भनेकै छैन, राजनीतिमा आउनुपर्छ, तर त्यो समानुपातिक भनेको यता सुन्नुहोस्, आर्जु राणा जस्तो चाहिँ समानुपातिकमा परराष्ट्र मन्त्री हुने खालको वातावरण।
तर यो चाहिँ नहोस् भन्छु के म, समानुपातिकमा ल्याएर श्रीमती पातिक शाली पातिक बनाएर तपाईँले देख्नु भएन नेकपा एमालेको लेखेको अक्षर नेपाली पनि पढ्न र भनेर त्यो लाज मर्दो तपाईँको पढ्ने मान्छेहरू थिएन, त्यस्ताहरूले चाहिँ समानुपातिकमा आएर देश चाहिँ कहाँ लान्छ भने क्या? तपाईँले पठाएको रेमिटेन्स कहाँ पुगेको छ, मैले तिरेको कर कहाँ पुगेको, त्यस्तो मान्छे चन्द्र ढकालजीको छोरा त खतरा होला नि त यार, उहाँलाई त दिउँ न एकचोटि देश हाँक्नलाई, उहाँलाई त छैन होला, खानु छैन होला नि त दाइ।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरूलाई शुभकामना छ, तर समानुपातिक भनेको त्यो धनाढ्यको छोराछोरी राख्ने प्लेटफर्म
म बोलौँ सर अलिकति? अजय सर।
मेरो होइन दाइ, यसको लागि म घोर विरोध गर्छु।
होइन।
तपाईँले यो आवाज उचाल्नु होला दाइ, तपाईँ मेरो लाइफमा जोडिनु पनि पर्छ, भान्दाइ र म वाट्सएपमा गफ गर्नुपर्छ, तर सत्य तथ्यमा चाहिँ अजय भाइ यो कुरा मैले यहाँ थाहा पाएको छु, प्रमाण र प्रुफ मसँग छ भाइ। तर तिमी झोले होइनौ भने, साँच्चीकै देश बचाउने किताबमा छ भने यो चिज चाहिँ त्यहाँको केन्द्रीय सदस्यले काम बिगारेको छ भने तिमीलाई म डकुमेन्ट दिन्छु भने पनि म I'm ready क्या दाइ। म तपाईँको पक्षमा गएर त्यो डकुमेन्ट खोल्न चाहन्छु कि जो मान्छेले गलत गरेको छ त्यसलाई त्यहीँ अन the spot कारवाही गर्न सक्ने ल्याकत हो म। त्यो बेलामा म तपाईँको पक्षमा हुन्छु क्या दाइ, म राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुँदैन, किनभने त्यस्ता खालको मान्छे छिरेर भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फोहोर नबनाओस् भनेर त म छिरेको दाइ
हो। त्यही भएर मैले प्रश्न उठाइदिएको हो। त्यो भएर चाहिँ त्यो समानुपातिक भने के रहेछ भनेर पहिला एकचोटि हामीले चाहिँ पढेका छौँ।
हो।
समानुपातिक भनेको धनाढ्यको छोराछोरी अथवा धनाढ्यका चाहिँ राजनीतिमा योगदान नगरेको मान्छेहरू चाहिँ त्यो जाने प्लेटफर्म होइन। त्यो प्लेटफर्म भनेको सबैलाई मिलाएर जाने, चेपाङका छोराछोरी पनि जानु पर्यो, गरिब जनताका पनि जानु पर्यो, दलित जनजातिका पनि जानु पर्यो, जसले चाहिँ चुनावमा 2 रुपियाँ खर्च गर्न सक्दैन, जो चाहिँ बौद्धिक व्यक्ति पनि छ, त्यस्ता व्यक्तिहरू जाने भनेर चाहिँ समानुपातिकको एउटा चाहिँ निर्णय गरेर त्यो पेपरमा ल्याएको, त्यो नेपालमा लागू भएन। अब तपाईँहरूले कसरी लागू गर्नुहुन्छ? मलाई त यो व्यवस्था मलाई त मन पर्दैन, यो व्यवस्था, यो संविधान, यो कानुन।
दाइ तपाईँलाई कति भन्नु यार दाइ, तपाईँ तेरि दाइ तपाईँ पनि अहिले आएर त्यस्तो कुरा गर्ने त दाइ, तपाईँलाई व्यवस्था मन पर्नुपर्छ दाइ। तपाईँ चाहिँ राज संस्थावादी छोडेर हामी कहाँ आउनु मैले भन्छु त दाइ, भन्दिनँ नि दाइ। तपाईँ जसमा अडान बस्नु भएको छ त्यसमै अडान बस्नुहोस् क्या। मैले पनि हिजो माटोमा जाने, फर्केर आउने, यता लाग्ने, यता नलागे भए कुलमान दाइको त्यस्तो लाग्यो, त्यो जतिको छेपारे, त्यो जतिको चेपारे मान्छे कोही हुँदैन कि त्यो मान्छेको स्थिर हुँदै हुँदैन। जो मान्छेले एउटा कित्ता समातेर आएको छ त्यही कित्तामा बस्नुपर्छ क्या मान्छे, छोरा मान्छे भनेपछि। आज म जसरी आएको छु त्यसैमा छु क्या। अर्को कुरा के भनेको छु तपाईँले भने नि, ल ठिकै छ, तपाईँ त भोट हाल्न आउनुहुन्न मेरो दाइ, तर तपाईँको त मैले के भनेको छु दाइ, मेरो जेठो दाइ केपी बाको भक्त पालेर बस्छ। मेरो दाइले राम भगवानको फोटो टाल्दैन होला, केपी बाको फोटो टालेर बस्छ क्या, कुरा काट्नै दिँदैन। आज त्यो दाइ पनि के भएको छ भने मेरो भाइ साँच्चीकै सिन्धुपाल्चोकबाट उठ्छ भने मेरो भाइलाई चाहिँ मैले चिनेको छु है। मेरो भाइले कसैको 2 रुपियाँ खाँदैन, कसैलाई छोड्दैन, हक्की छ, निडर छ, यत्तिको मान्छे चाहिन्छ भनेर मेरो दाइले पनि बुझ्यो र आज भाइलाई पुरै केपी बा छोडेर भाइपट्टि लागेको छ भने तपाईँको दाइले पनि भन्दै हुनुहुन्थ्यो कि रासोपालाई त मेरो दाइले पनि मन पराउँछ, मेरो दाइले पनि हिजो चाहिँ एमाले छोडेर आज चाहिँ लखर लखर एक्लै हुन्छ। यो हो क्या दाइ चेतनाको चेत भनेको चाहिँ क्या दाइ। मान्छे त परिवर्तनशील प्राणी हो, गाई बस्तु चाहिँ घाँस खान्छ केही जान्दैन क्या दाइ। मान्छे चाहिँ परिवर्तनशील प्राणी, अब परिवर्तन हुनुपर्छ क्या मान्छे चाहिँ दाइ। यो चाहिँ कुरा तपाईँले बुझ्नुहोस्। तपाईँलाई मेरो सम्मान छ दाइ, कुनै पनि लाइफमा कहीँ पनि कसैलाई पनि सराप नदिनु होला तपाईँले। त्यसको भ्युवर्स उही 10 जना बढ्छ होला एकछिनको लागि, आउने औकात भनेको जति छ तपाईँको त्यति नै हो होइन। भनेपछि हिजो साथीहरूले के भन्थ्यो भने यो अजय श्रेष्ठ भन्ने रासोपामा प्रवेश गरेपछि यसको लाइभमा 500 जना भन्दा मान्छे हुँदैन, 500 पनि मुस्किलले। ल हेर्नुहोस् माथि 2.3K छ क्या, 2300 मान्छे छ भन्नुहोस् त दाइ। यहाँ त्यस्तो सेलिब्रेटी कोही छ त? छैन। आज फरक किताको मान्छे भनेको साँच्चीकै हाम्रो होल्यान दाइ छ, अन्त मै अन्त बाँकी सबै नयाँ साथीहरू तानेछ भनेपछि हामीले लाइभलाई कन्टिन्यू किन भनेको त यो मेरो पर्सनली कुरा, मेरो विचारहरू बुझ्न आउने मान्छेहरू क्या दाइ, मेरो विचार बुझ्न आएको क्या दाइ। मान्छे कहिले घट्नेवाला छैन दाइ, ठ्याक्कै डबल बढेको छ मान्छेहरू। पहिला 1K 3K मात्रै, 1.2K 3K हुन्थ्यो, अहिले 2.4K पुगेको कारण चाहिँ के भने मेरो विचारलाई बुझ्नलाई, मलाई बुझ्नलाई। मेरो दाइ एमाले मलाई मन पराउँछ, कसम दाइ मैले तपाईँलाई ढाँटेको होइन, एमालेका साथी बाबुआमाले मलाई मन पराउँछ, कङ्ग्रेसका बाबुआमाले पनि मलाई मन पराउँछ, माओवादीले पनि सबैले मलाई मन पराउँछ। तर मन पराउँदैन चाहिँ कसले भने जो पार्टीको धुपौरे, पार्टीको झोले, जो सिसालाई यसरी राखेर हेर्छ त्यो मान्छेले चाहिँ आफ्नै पार्टी मात्रै देख्छ, आफ्नै मात्रै मान्छे देख्छ, अरू देख्दैन।
यसमा अलिकति मैले काटेँ भाइ,
हामीले चाहिँ सोचेको छैन दाइ, म सबैको मान्छे दाइ।
अलिकति मैले यता सुन्नुहोस् त भाइ, अहिले तपाईँलाई म अलिकति काटेँ। अहिले तपाईँ अब यो प्लेटफर्मसम्म तपाईँलाई हजारौँ जनताले मन पराउँछ। तपाईँ जुन दिन सांसद हुनुहुन्छ, जुन दिन मन्त्री हुनुहुन्छ, त्यस पछाडि तपाईँले गल्ती गर्नुभयो भने त्यस पछाडि तपाईँलाई सबै जनताले चाहिँ थुक्छन्। तर तपाईँ अहिले
तपाईँलाई मैले एउटा कुरा भन्नु, तपाईँ र म क्रस क्वेसन गर्दौँ दाइ, तपाईँको कुराले मलाई एकदमै यहाँ मजा पनि आउँछ, तपाईँको कुरा म एकदम मनमा लिन्छु पनि, यो कुरामा सचेत हुनुपर्छ भन्ने पनि मलाई लाग्छ क्या। तपाईँले मलाई के भन्नुभएको छ भने काम गर्ने मौका दिनु पर्यो क्या दाजु। अजय श्रेष्ठले पहिला सिन्धुपाल्चोकमा उठ्नु पर्यो, उठिसकेपछि अजयले जित्नु पर्यो। अब तपाईँलाई म के भन्छु भने म जित्ने बेला म यसरी प्रवेश गर्छु कि ल अजय श्रेष्ठ सांसद भयो, अजय श्रेष्ठलाई के गर, तलको नङदेखि कपालसम्मको एक्सरे गर, सबै एक्सरे गर। एक्सरे गरिसकेपछि मैले राज्यबाट के लिएँ, कसो लिएँ र मेरो के के छ त्यो त तपाईँहरूलाई थाहा छ। हिजो नाटकीय रूपले यिनीहरूले देखाएको छ भने म सर्र देखाउँछु। र मलाई 1 रुपियाँ पैसा मैले राज्यबाट खाएको दोहन गरेको छ भने म त्यो कहाँनिर कागज गरिदिनुपर्छ, म त्यहाँ कागज गरिदिन्छु। र म निस्किँदा पनि एक्सरे गरेर निस्किन चाहन्छु, जाँदा पनि एक्सरे गरेर जान चाहन्छु, तर म छिरेपछि तिनलाई चाहिँ फेरि म पुरै एक्सरे गरिदिउँ दाइ। एक
अजय भाइले अझै बुझ्नु भएन मैले भन्न खोजेको।
अनि के
तपाईँ अहिले चाहे रासपामा, यता सुन्नुहोस् न, तपाईँ जुनसुकै पार्टीमा गए पनि तपाईँलाई अहिले आम पब्लिक, आम स्वतन्त्र रूपले चाहिँ तपाईँ अहिले त्यो पोस्टमा जबसम्म तपाईँ सांसद हुन्न, जबसम्म मन्त्री हुन्न, तबसम्म तपाईँलाई स्वतन्त्र रूपमा जनताले तपाईँको कुराहरू सुन्ने, तपाईँको विचार सुन्ने, तपाईँ एउटा सामाजिक अभियन्ता हो, तपाईँ स्वतन्त्र व्यक्ति हो, पार्टीमा गए पनि जनताकै आवाज उठाउँछ भन्ने अहिलेसम्म जनतालाई लागेको छ। तर तपाईँ भोलि सांसद मन्त्री हुँदै गर्दाखेरि त्यस पछाडि चाहिँ तपाईँलाई खबरदारी गर्ने जनता अर्को निस्किन्छ फेरि, त्यहाँनिर चाहिँ तपाईँलाई समस्या हो।
धन्यवाद। एकछिन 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 एकछिन, धन्यवाद धन्यवाद। सबभन्दा पहिला तपाईँलाई मैले एक्सरे के को लागि गर्नु भनेको, मलाई कमाउनु परेको छैन, काठमाडौँमा घर छ, गाडी पनि छ, म चलिराखेको सकेको छ, मलाई 2 रुपियाँ पैसा खानु नै छैन भनेपछि मलाई अब कसको पैसा लुट्नु छ र मलाई जनताले सराप्ने? मैले जे जति आएको कुरा छ त्यो कुरा मैले दिँदै जाने हो क्या। जस्तो अहिले कुलमान दाईले गरेको कामहरू जनताले वाउ वाउ गरेको छ नि, हिजो 5 वर्ष नबनेको यो धुलीखेलको बाटोहरू 5 किलोमिटर 5 वर्ष नबनेको बाटो आज दाईको कार्यकालमा 3 महिनामै सकिएको छ क्या। जनताले दाईलाई छ नि अझ थप धुप बालेको छ, यस्तो मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर भन्ने मान्छे भनेपछि मैले त केही पनि गर्दिनँ दाई। एमाले काङ्ग्रेसले हिजो लगेको एजेन्डाहरू त्यो एजेन्डा 30% मात्रै जनतालाई मैले पुर्याइदिनु पाएँ भने मलाई नमन गर्छ। अर्को कुरा, हर्क सम्पाङको साथीको फ्यान माथि चढ्न आउँदै हुनुहुन्थ्यो, मैले भन्नु खोजेको छ नि श्रमदान भनेर उहाँहरूले अहिले के गर्नु भएको छ भने शनिबारको एक दिन ढुङ्गा बोकाउन जाने अनि त्यसपछि त्यहीँ मासु भात खाने काम गराउने भनेर ठुलो ठुलो भनेको छ। श्रमदान मसँग सिक्न आउनुहोस्, मेरो घरको बाटो श्रमदानबाट बन्या हो, मेरो बाउबाजेले श्रमदान गरेर आएको। आज मेरो घरको पानी धारामा आउँदैन भने हामी 10 किलोमिटर माथि जङ्गलमा गएर श्रमदानद्वारा त्यो पानी लिएर आउँछौँ, बुझ्नुभयो? आज श्रम उतापट्टिको घर बनाउनु पर्यो श्रमदानद्वारा, आज 20 जना बनाउने, पर्सिको दिन यतापट्टिको बनाउने, त्यो पनि श्रमदान हो क्या। म के गर्छु भोलि सिन्धुपाल्चोकमा हुन त यो एजेन्डा यहाँ बाँड्नु हुँदैन थियो, मैले तैपनि बाँडिदिएँ। मेरो गाउँमा 1 करोड बजेट आएको छ, भ्रष्टाचारीले त्यो बजेटलाई के गर्थ्यो भने दाइ 1 करोडको बजेटलाई खाँदा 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 मुस्किलले 30 लाख पुर्याउँथ्यो त्यहाँ। त्यो 30 लाख पनि तिनै पार्टीको झोलेलाई पर्छ क्या दाइ, त्यसले कहिले पनि काम समापन बेलामा गरेर दिँदैन। पार्टीको झोले त जनताले त हड्डीभित्रको त्यो ऊ पनि नपाउने क्या। अनि म भन्छु क्या, अजय श्रेष्ठ मानव मन्त्री भयो ल आयो, अब मेरो टोलमा 1 करोडको बजेट पऱ्यो भने त त्यो 1 करोड त म त खाँदिनँ नि दाइ, मैले त भनिसकेको छु, म त एक्सराई तलबाट मासु त्यो 1 करोड ठ्याक्कै त्यहाँ पुर्याइदिएँ दाइ।